बाहुनले गाई गोरी गोरी काटे नदेखाए मात्र हो। राई बाहुनले सबभन्दा धेरै हान्छ अहिले हाम्रो यो जातले। सबभन्दा चुतिया भनेका अब
सोचेर बोल होइन, किनभने ओलले यो कुरा सुन्दैछ, ओलले।
सुँगुरको दाम बढ्नुको कारणै छेत्री बाहुनले खाएर हो, भएकै कुरा हो। कैलाश घिमिरे त यहाँ मान्छे चार थरीको मान्छेलाई म तर्क राख्न सक्दिनँ। मानसिक रोगी, मूर्ख, लागु पदार्थ, नसालु चिज खाएको मान्छेहरूलाई। अब मूर्खहरूलाई सकिँदैन नि त, मूर्ख कुनै अर्थ हुँदैन। म एउटा बाहुनको छोरा हो, म एउटा कैलाश घिमिरे म बाहुनको छोरा पर्छु नि त। यहाँ सुन्नु, काटे रगत जसको पनि रातै बग्छ होइन। जहिले जे
के छ सत्य तथ्य कुरा बोलिदिनु।
राम्रो कामको जहिले पनि विरोध हुन्छ, नराम्रो कामको प्रशंसा हुन्छ। यहाँ कुन बलात्कारीहरू सधैँ पावरको घरमा छुटिरहेको छ भने हर्क साम्पाङको खासैमा गल्ती देख्दिनँ। अहिले मैले देशमा सबभन्दा राम्रो मेयर देखेको भनेको फर्स्ट नम्बरमा बालेन हो, दुई नम्बरमा हर्क साम्पाङ हो। अब राम्रो कामको जहिले पनि विरोध हुन्छ त यहाँ नराम्रो कामको प्रशंसा हुन्छ। मान्छेले एउटा नराम्रो काम कोट्याउँछ कि हर्क साम्पाङले आसाम गरेको 100वटा काममा 100वटा काम प्रशंसा, एउटा कामको मात्र यो गल्ती यो मान्छेले खोज्छ क्या। राम्रो कामको जहिले विरोध हुन्छ। यहाँ हेर्नु, राम्रो कामको जहिले विरोध हुन्छ, नराम्रो कामको प्रशंसा हुन्छ। अब रवि लामिछानेले कति राम्रो काम गरेछ उसको विरोध त भइरहेको हुन्छ नि त। अस्ति उसको राम्रो काम गरेर देशको जनताको लागि त्यत्रो गर्दाखेरि अस्ति यो जुन चितवनमा यो निर्वाचनमा उसलाई कुट्न खोजियो नि त। राम्रो कामको यो ठाउँमा जहिले पनि विरोध हुन्छ।
अब जस्तै त्यहाँ पनि अहिले।
अहिले खै त अनि हाम्रो के यो कर्फ्यू लाउनु भएको छ उहाँ त्यो इटारी धरानको वासीको हितको लागि नभएर नेपाल अधिराज्य जोसुकै धरान पाल्नुहुने आम सर्वसाधारण महानुभावहरू हुन्छ, उहाँहरूकै लागि यो कर्फ्यू लगाइएको हो।
जातीय भड्काउने काम चाहिँ कसैबाट नहोस्। हामी नेपाली हौँ, नेपाली भएर नेपाली त सद्भाव कायम गरौँ है। किनभने हामी कुनै जातीय कुनै उसँग लिङ्ग विभेदसँग हामी छैनौँ। हामी नेपाली हौँ, नेपाली।